पशुपतिनाथ मन्दिर र श्रावण महिनाको धार्मिक महत्व हिन्दू धर्ममा अत्यन्त गहिरो छ। सावन महिना यानि कि पावन महिनाको रूपमा मानिन्छ। अर्को शब्दमा भन्नुपर्दा यो महिना शिवको आराधनाका लागि सबैभन्दा पवित्र महिना पनि मानिन्छ र विशेष गरी सोमबारको दिन व्रत पूजा र जल अभिषेक गर्ने परम्परा छ। पशुपति मन्दिरले श्रावण महिनामा विशेष महत्व राख्छ। काठमाडौँको नदी किनारमा अवस्थित पशुपतिनाथ मन्दिर भगवान शिवको पशुपति स्वरूपमा समर्पित एक प्रमुख तीर्थस्थल हो। श्रावण महिनामा हजारौं भक्तजनहरू नेपाल, भारत लगायत अन्य देशहरूबाट यहाँ दर्शन गर्नका लागि आउँछन्। विशेषतः सोमबारका दिन मन्दिरमा श्रद्धालुहरूको ठूलो भिड लाग्ने गर्दछ, जसले भगवान शिवलाई दुध, जल, बेलपत्र र अन्य सामग्रीबाट अर्पण गर्छन्। श्रावण महिनाको धार्मिक महत्व। श्रावण महिना हिन्दू पात्रो अनुसार चौथो महिना हो। यस महिनामा भगवान शिवको आराधना, व्रत, ध्यान विशेष फलदायी मानिन्छ। श्रावणको सोमबारको दिन व्रत बस्ने, शिवलिङ्गमा जल अभिषेक गर्ने, ओम नमः शिवाय तथा महामृत्युञ्जय मन्त्रको जप गर्नाले पीर, रोग, अशान्ति साथै जीवनमा सकारात्मक ऊर्जा भरिने जनविश्वास छ। यहाँ पूजा गर्नेहरूले व्रत बस्ने, जल आहार वा फल आहार गरेर वा निराहार व्रत बस्ने गर्छन्। यहाँको जल अभिषेकमा शिवलिङ्गमा जल, दुध, घिउ, मह, दही, चन्दन अर्पण गर्ने गरिन्छ। मन्त्र जप गर्दा ओम नमः शिवाय र महामृत्युञ्जय मन्त्रको जप गरिन्छ। भोगको कुरा गर्ने हो भने खीर, मालपुवा, पञ्चामृत र अन्य सात्विक भोजन अर्पण गर्ने गरिन्छ। यहाँ दान पुण्य, वस्त्रदान र धनको दान पनि गरिन्छ। महिलाहरूका लागि श्रावणको विशेषताको कुरा गर्नुपर्दा श्रावण महिनामा महिलाहरूले हरियो, रातो र पहेँलो चुरा पोते र मेहेन्दी लगाउने गर्छन्। विवाहित महिलाहरूले पतिको दीर्घायुको कामना गर्दै व्रत बस्छन् भने अविवाहितहरूले पनि राम्रो पति पाऊँ यानि कि शिवजी जस्तै पति पाऊँ भनेर व्रत बस्ने गरेको पाइन्छ। यस्ता व्रत बस्ने मानिसहरूले श्रावणभरि आफूले लसुन, प्याज र माछा मासु नखाइकन व्रत बस्ने गरेको बताउँछन्। श्रावण महिनामा पशुपतिनाथ मन्दिरको दर्शन र भगवान शिवको आराधना गर्नाले आध्यात्मिक शान्ति, मनोकामना पूर्ति र जीवनमा सकारात्मक ऊर्जा प्राप्तिका लागि अत्यन्त फलदायी मानिन्छ। यदि तपाईँ पनि काठमाडौँमा हुनुहुन्छ भने यस पवित्र अवसरमा पशुपतिनाथको दर्शन गर्न नछुटाउनुहोला।